नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्जबाट सुनिराख्नु भएको छ भने कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosaarangi.comबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा कुराकानी गर्ने क्रममा आजको श्रृङ्खलामा भने सरकारले पछिल्लो समय लिएको एउटा कदम, खास गरी सामाजिक सञ्जाललाई उसले अहिले रोक लगाएको छ। 26वटा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई चाहिँ उसले दर्ता प्रक्रियामा नआएको भनेर जसरी उसले अहिले त्यसलाई प्रतिरोध गरेको छ अथवा त्यसलाई बन्द गरेको छ, एक खालको निषेध गरिएको छ। र अहिले नेपालमा औपचारिक ढङ्गले 26वटा सामाजिक सञ्जालहरू चाहिँ नचल्ने परिस्थितिमा पुगेको छ। अब यसको प्रभाव आम समुदायमा अझ भन्ने हो भने यो नेपालको समग्र धेरै क्षेत्रमा यसको प्रभाव परिसकेको देखिन्छ। यद्यपि सरकारले भने यो कदम अगाडि सार्दै गर्दाखेरि यसले पार्ने दूरगामी प्रभावहरू चाहिँ कस्तो हुन सक्दछ, यसलाई कसरी बुझ्ने एउटा त्यो पाटो पनि रहेको छ भने पछिल्ला राजनीतिक घटनाक्रमका बारेमा पनि आज हामी चर्चा गर्ने कोसिस गर्दैछौँ। हामीसँग एकजना बौद्धिक व्यक्तित्व, राजनीतिक कर्मी जो नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता हुनुहुन्छ, प्रेमलकुमार खनाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रेमल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
सर नमस्कार, हजुर धन्यवाद।
अब मैले यसरी सुरुवात गरौँ। अब सरकारले त अब सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाइदियो भनौँ अथवा बन्द गरिदियो, तपाईँका सामाजिक सञ्जालहरू चलिरहेका छन् कि अथवा तपाईँ पनि त्यो सामाजिक सञ्जालबाट एउटा टाढा पुगिराख्नु भएको छ अब?
छैन, अब यो फेसबुक पनि बन्द, मेसेन्जर पनि बन्द, वाट्सएप पनि बन्द, युट्युब पनि बन्द है।
हजुर
अनि अब टेलिभिजन त हेर्ने अभ्यास छैन, दसौँ वर्ष भयो हामीले होइन।
हजुर
त्यसो भएपछि करिब करिब सूचनाको मतलब जुन एउटा सहजता थियो नि त्योबाट चाहिँ वञ्चितै भएको अवस्था छ होइन। अब यो सामाजिक सञ्जालहरूलाई किन यसो गरिएको होइन, अब यो जनताको सूचित हुन पाउने जुन अधिकार छ होइन, त्यो अधिकारलाई वास्तवमा चाहिँ नि सरकारले हठात ढङ्गले यसरी बन्द गर्ने कामहरू गर्नु हुँदैन थियो होइन।
हजुर
यद्यपि नियमनको हिसाबले जुन अब कम्पनीहरूले यहाँ सेवा दिइरहेका छन् होइन, उनीहरूलाई रजिस्टर गर्नुपर्छ भन्ने खालको कुराहरू छ। रजिस्टर गर्ने कुरामा चाहिँ के के भयो त, कति हामीले पत्रचार गऱ्यौँ, कति अनुगमन भयो, कति अटेर भयो होइन, यी कुराहरू जनसमक्ष आउनु सक्नु पर्थ्यो होइन। हामीले यत्न प्रयत्न गऱ्यौँ, त्यसको बावजुद भएन भन्ने एउटा कुरा हुन्छ। तर अब यी प्रोसेसहरूका बारेमा जनतालाई थाहै नभएन हठात बन्द गर्ने कुराले चाहिँ के देखिन्छ भने हिजो राजाको शासनमा पनि ज्ञानले यस्तै गरेका थिए है, टेलिफोनहरू बन्द गरेका थिए, सारा तपाईँको चाहिँ मेकानिजम नै मलाई चाहिँ ठप्प पार्ने काम गरेको थियो। त्यस्तै अहिले झल्को होइन। त्यो तर्क उपमा त नदिउँ, तर त्यो खालका कुराहरू भयो क्या। जस्तो अहिले यो
त्यही लयमा त्यही बाटो समाउँदैछ भनेर बुझ्न चाहिँ सक्यो अहिलेको सरकार?
अनि यसो नि त्यो मतलब उनले जानै रहोस् नजाने यो काममा त भयो त। अब सिङ्गो तपाईँको चाहिँ कम्युनिकेसन ठप्प हुने काम भयो होइन। अब सामाजिक सञ्जाल नभएपछि के भयो हेर्नु न, वाट्सएप बन्द भएपछि के भयो भन्दाखेरि ब्याङ्किङ कारोबार गरिरहेका मान्छेहरूलाई त अब यसले त ठप्प पार्यो नि त। ब्याङ्कको चाहिँ ऋण सेवा भुक्तानीको कुरा होला, सारा कुरा हुन्थ्यो होला, विद्यालयको फिसको कुरा हुन्थ्यो होला, यी सबै कुराहरू अनलाइन पेमेन्टको कुरा हुन्थ्यो होला होइन। यी सबै कुरा ठप्प भयो नि त। यसले त तपाईँको आर्थिक हिसाबले पनि तपाईँको यसले नेगेटिभ असर पार्ने भयो, सूचनाको हकको हिसाबले पनि नेगेटिभ असर पार्ने भयो होइन। र एउटा सिङ्गो एउटा ग्लोबल मतलब चाहिँ भिलेज भनिरहेको छौँ वर्ल्डलाई भनेर यता यस्तो खालको कामहरू भइरहेको छ होइन। सरकारले जुन अब गरिरहेको छ मतलब नियमनका लागि भनिरहेको छ, त नियमनका लागि त पूर्व तयारी भएर जानु पर्थ्यो नि त होइन।
यो चाहिँ जस्तो सरकारले अहिले जसरी भनेको छ नि, नियमनको बहाना भनौँ अथवा नियमन गर्ने नगर्ने नभएका अथवा उनीहरू सूचीकृत नभएका अथवा सम्पर्कमा नआएका, दर्ता नभएका भनेर जसरी एउटा बहाना सिर्जना गरिएको छ, यसको अन्तर्य चाहिँ त्यही मात्रै हो कि अथवा अरू पनि हुन सक्छ? यो अरू कारणले बन्द भएको हो यो अहिले?
होइन। अब यसो छ, नियमन भएपछि तपाईँको स्वाभाविक ढङ्गले अब सूचना सञ्चार माध्यमहरू व्यवस्थित हुन्छन् भन्ने कुरा नै हो होइन, त्यसमा त कुनै समस्या। तर आज थाहा पाउनु पर्यो नि त, यसरी नियमनको लागि आऊ गर भनेर कति मतलब चाहिँ सरकारले पहल कदमी गर्यो भन्ने खालको कुरा त हुन्छ नि त। एउटा सूचना टाँसिदिएका भरमा त हुँदैन होइन। एउटा म्याद तामेली गरेर भित्तामा टाँसिदिने, त्यो आम रूपमा प्रभावकारी भयो कि भएन, फलअप भयो कि भएन, हाम्रो सञ्चार मन्त्रालय जो अथोरिटी छ उसले चाहिँ सम्बन्धित निकायहरू अब अन्तर्राष्ट्रिय कम्पनीहरू पनि होलान् एबिसी होइन, त उनीहरूलाई कति पत्रचार चाहिँ भयो त, नभएदेखि तपाईँले सजाय गर्छौँ भन्ने समग्र कुराहरू वार्निङ भयो कि भएन त भन्ने खालको कुरा त जनता समक्ष आउनु पर्थ्यो नि त, आएन त हटा।
त्यही त, सरकारले त एउटा आधिकारिक रूपमा एउटा सूचना जारी गरिदियो, उसले 7 दिनको, 10 दिनको, 15 दिनको अल्टिमेटम दिँदै बसिरहेको हो कि जस्तो पो देखिन्छ त। सामान्यतया चाहिँ उसले
त्यसले औपचारिकता मात्रै भयो क्या, तर त्यसलाई चाहिँ यसो नि यो सूचना बन्द भएपछि जनतालाई पर्छ असर भन्नेपट्टि ध्यान दिएर त आफै भित्रै भित्रै लागिरहनु पर्थ्यो नि सरकार चाहिँ। अन्तिममा केही लागेन भने पो तपाईँको चाहिँ यी कुराहरू हुन सक्छन् होला होइन, नेपालमा यस्ता कुराहरू ब्यान्ड हुन्छन् भनेर भन्न सक्नु पर्थ्यो होइन।
त्यो पनि क्रमसँग बन्द हुनुपर्ने, यो त स्वात्तै एकैचोटि चाहिँ अब यो 26वटा सामाजिक सञ्जाल बन्द हुँदै गर्दाखेरि यसले सर्वसाधारणको जनजीवनमा पनि यसले प्रभाव पारिरहेको जस्तो त देखिन्छ।
हो त, जस्तो अब धेरै नि जनजीवनमा त्यही तपाईँको मैले अघि नै आर्थिक प्रसङ्ग गरेँ नि होइन। अब आज सबै मानिसहरू तपाईँको चाहिँ मोबाइल ब्याङ्किङसँग सम्बद्ध छन् होइन, सारा चाहिँ ग्राहक वर्गहरू होइन, ब्याङ्कको चाहिँ भुक्तानी गर्ने, ब्याङ्कबाट लिने होइन, निक्षेपको कुरा भयो, कर्जाको कुरा भयो होइन, किस्ताको कुरा हुन्छ, अनि तपाईँको चाहिँ नि अब यतापट्टि विद्यालयको चाहिँ मतलब फिसका कुरा होला नि, यी कुरा होला नि, धेरैतिरले त इम्प्याक्ट पार्छ नि त।
ओहो ओहो।
तर सरकारले यस्ता कुराहरूलाई ध्यान दिएको देखिएन है ल यो बारेमा।
यसले जस्तो सरकारले र ठिकै छ, अब सरकारको एउटा निकायले त्यसलाई नियमन गर्ने, अनुगमन गर्ने होइन, त्यो एउटा प्रक्रियागत हिसाबले त स्वाभाविकै होला, तर जनतालाई चाहिँ यति बित्न अभ्यस्त चाहिँ बनाइसके पछाडि त्यसको कुनै विकल्पै बिना नै यसरी सामाजिक सञ्जालहरू बन्द गरिदिँदाखेरि चाहिँ त्यसले समग्रमा चाहिँ कस्तो प्रभाव पारिरहेको होला अथवा पार्न सक्छ भन्ने लाग्छ तपाईँलाई चाहिँ?
भने यसले त पोजिटिभ इम्प्याक्ट पार्दै पार्दै नेगेटिभ नै इम्प्याक्ट पार्यो होइन। एक खालको सूचनाको सञ्चारबाट बाहिर हुनु पर्यो सर्वसाधारण जनता, र सँगसँगै अब आर्थिक सामाजिक यी समस्याहरू सङ्कटहरू आउने खालको कुराहरू देखियो नि त। हजुर हजुर।
अब यसमा अहिले जस्तो अब सामान्यतया अब अहिले यसको जस अबजस जे भए पनि अब खास गरी नेकपा एमाले नेतृत्व गरिरहेको सरकारको भएको हुनाले सरकारले यो निर्णय गर्यो, त्यसमा चाहिँ अर्को त्यसका प्रमुख साझेदार भनौँ न नेपाली कङ्ग्रेस पनि मौन बसिरहेको जस्तो देखियो। उसको कुनै पनि त्यस्तो टिप्पणी यसलाई यसरी जानुपर्छ भनेर उसको कुनै प्रतिक्रिया आएको जस्तो देखिएन खास।
होइन, व्यक्तिगत रूपले त अब मतलब यो सत्ता साझेदार नेपाली कङ्ग्रेसका नेताहरूले त विरोध गरेको देखिन्छ होइन, तर अब संस्थागत रूपले नेपाली काङ्ग्रेस पार्टीले गर्छै गर्दैन भन्ने कुरा हो। त्यसमाले अहिले जुन ढङ्गले उहाँहरूले गठबन्धनको सरकार बनाइरहनु भएको छ होइन, तर त्यहाँभित्र पनि आपसी सरसल्लाह भएर त निर्णय हुँदो रहेछ नि त होइन, एकतर्फी मन लागि नै हुँदो रहेछ नि त होइन। सञ्चार मन्त्रालय भन्नुहोस् वा शिक्षा मन्त्रालय भन्नुहोस्, आम जनतालाई असर प्रभाव पार्ने नीतिको निर्णय गरिरहँदा त त्यहाँभित्र पनि त सरसल्लाह हुनु पर्थ्यो होला नि त होइन, त्यो हुन सकेको देखिएन है त्यो पनि
यसमा यो अहिले सरकारको पछिल्लो गतिविधिलाई चाहिँ हामीले के भन्न सक्छौँ कि अब हामी चाहिँ लोकतन्त्रको प्र्याक्टिस गर्दै हामी परिवर्तन गर्दै गर्दै अगाडि बढ्न पर्ने ठाउँमा कतिपय सन्दर्भमा यस्ता गतिविधिहरूले कतै सरकार चाहिँ पश्चगमनतिर पो जाँदैछ कि भनेर बुझ्दा हुन्छ कि हुँदैन अहिले?
होइन। अब यो यसो छ, मतलब सूचनाको हक र सूचनाको जुन प्रभाव भइरहेको छ होइन, अब खास गरिकन सामाजिक सञ्जालबाटै सबै कुराहरू टिप्पणी आलोचनाहरू सरकारको काम कारबाही गतिविधिमा नै भइरहेको थियो छ होइन। अब यी कुराहरूले चाहिँ के छ भने जनमतको कुराहरू पनि आउने भयो। त्यस हुनाले अब यतापट्टि पनि सरकारले यो गरेको छ कि भनेर चाहिँ मतलब चाहिँ आशंका गर्नुपर्ने तहमा पुग्यो होइन। तर सूचनाको हकलाई कुनै पनि हालतमा तपाईँको चाहिँ नि विस्थापित गर्न पाइँदैन। यो राइट टु इन्फर्मेसन जनताको अधिकारको कुरा हो होइन, सुशासनको कुरा, पारदर्शिताको कुरा होइन। त्यसो भएको हुनाले पनि सरकारले यी कामहरू गर्नु हुँदैन थियो र आशय चाहिँ त्यही तपाईँले भनेपछि चाहिँ बढी सूचनाहरू तपाईँको चाहिँ प्रभाव भयो होइन, तत्काल जनताले प्रतिक्रिया जनाउने भयो सरकारका काम कारबाही गतिविधिहरूमा। यो पनि मतलब उनीहरूको लागि त सजिलो भयो हुने खालको कुरा भयो होइन, यो छ नि त कुराहरू।
अहिले जस्तो कतिपय चाहिँ जस्तो अब हुन त उहाँहरूले सरकारले चाहिँ के भनिरहेको छ भने अब यो दर्ता प्रक्रियामा अथवा हाम्रो चाहिँ एउटा संस्थागत हिसाबले उनीहरू रजिस्टर नभएको हुनाले हामीले यसलाई बन्द गर्ने परिस्थितिमा पुग्यौँ भनेर सरकारले भनिरहेको छ। यद्यपि अहिले पछिल्लो समयमा सामाजिक सञ्जालको प्रभाव र त्यसबाट देखिएका त्यसका प्रभावहरू र त्यसको असरहरूलाई बाट चाहिँ यो सरकार अलिकति डराइरहेको छ भनेर बुझ्यो भने चाहिँ के हुन्छ?
अनि दुईवटा कुरा भयो। अब यो अब अन्तर्राष्ट्रिय रूपमै सामाजिक सञ्जाल जोडिएको भए पनि मतलब चाहिँ नि अब नेपालका जुन अब तपाईँको चाहिँ नि अब सञ्चार माध्यमहरू छन् होइन, अब टेलिभिजन, रेडियो होइन, पत्र पत्रिका यी जुन छन् होइन, अब यिनीहरू पनि कतिपय सन्दर्भमा ठिक्क भइरहेका थिए होइन। जस्तो युट्युबको कुराहरू भन्नुहोस् होइन, अब सामाजिक सञ्जालको कुरा भन्नुहोस् होइन, त्यसले गर्दा पनि अब यतिखेर चाहिँ नि अब जुन ढङ्गले एउटा सूचना र सञ्चारको चाहिँ वेब अगाडि बढिरहेको थियो होइन, अब त्यसले चाहिँ तपाईँको चाहिँ नि अब सामाजिक सञ्जालहरू नै बन्द भएपछि, युट्युबहरू नै बन्द भएपछि होइन, त्यसले एक खालको समस्या पार्छ नि त, पार्छ।
यो अब अहिले जस्तो परिस्थिति चाहिँ कस्तो पनि बनिरहेको थियो भने यो चाहिँ एउटा हामी विश्व परिवेशसँग चाहिँ विश्व समुदायसँग सहज ढङ्गले जोडिरहेको नेपाली समुदायको जुन अहिले त्यसमा चाहिँ एक खालको रोकावट अथवा एक खालको नियन्त्रण भएको जस्तो देखियो। अब यो चाहिँ राष्ट्रिय मुद्दा मात्रै पनि रहेन नि, अन्तर्राष्ट्रिय समुदायले पनि नेपालमा चाहिँ यस्ता सामाजिक सञ्जालहरू अहिले पछिल्लो समयमा आएर त्यसलाई रोकियो अथवा त्यसलाई प्रतिबन्ध लगाउन खोजिँदैछ भनेर भन्दै गर्दाखेरि नेपालको छवि अन्तर्राष्ट्रिय समुदायमा चाहिँ कस्तो पर्न सक्छ यसको?
होइन, त्यो राम्रो हुँदैन नि। अब सूचनाको हकको बारेमा कति मतलब चाहिँ सरकार मतलब चाहिँ सक्षम छ भन्ने कुरासँग पनि गाँसिएको विषय हुन्छ होइन। त्यसमाले यसको डाइरेक्ट जुन इन्डाइरेक्ट इम्प्याक्टको कुराहरू छन् होइन, यो त राम्रो हुँदै भएन होइन। अब नियमन गर्नुपर्छ भन्ने नाममा चाहिँ नि त्यतापट्टि आन्तरिक हिसाबले पो लाग्नु पर्थ्यो त होइन। तर अब एका हठात बन्द गर्ने काम त यो त राम्रो हुँदै भएन नि त। अहिले तपाईँको चाहिँ नि सङ्कटकाल घोषणा गरे जस्तो, मिलिट्री शासन लाए जस्तो होइन खालको कुराहरू भयो क्या। नर्मल लाइफ भइरहेको बेलामा एबनर्मल लाइफ चेन्ज जस्तो खालको कुराहरू भयो कि यो राम्रो भएन,
अब जस्तो यो घटनाक्रम यसरी सार्वजनिक हुँदै गर्दाखेरि अब अन्तर्राष्ट्रिय समुदायले नेपाललाई त्यो ढङ्गको जस्तो कतिपय सन्दर्भमा यो शासन व्यवस्थाको कुरा पनि अलिकता अटोक्रेटिक हुँदैछ कि अथवा सरकार चाहिँ अलिकता निरङ्कुशतातर्फ जाँदैछ कि भनेर अन्तर्राष्ट्रिय समुदायले अलिकता त्यो ढङ्गले चाहिँ नेपाललाई हेर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
राम्रो भएन होइन। यो अब यस्तो छ, इलेक्टोरल मलाई अटोक्रेसी भन्छ अहिलेको डेमोक्रेसीमा होइन। अब जनताबाट निर्वाचित भएको सरकार छ होइन, अब सार्वभौम सरकार छ। अब यसले जुन ढङ्गले कामहरू गर्नुपर्थ्यो गर्नुपर्छ होइन। यो यस्ता खालको सूचनाका हकहरूलाई विस्थापित गर्ने ढङ्गको होइन हिसाबमा जानु भएन नि त होइन। अब नेपालमा त ठिक छ, अन्तर्राष्ट्रिय कम्पनीहरूले सामाजिक सञ्जाल विस्तारका लागि त्यो गरे भनेदेखि त्यसलाई नियमन गर्ने, अनुगमन गर्ने, आम्दानी लिने, राजस्व लिने यी कामहरू गर्नुपर्छ नि त। सुरुदेखि नै गर्नुपर्छ, गर्दैन भने तिमीलाई ऊ हुन्छ भनेर भन्नु पर्यो होइन। त्यो कुरा त जनतालाई सूचित नै गर्नु पर्यो। हामी यतिसम्म वार्निङ गऱ्यौँ, पटक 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 गऱ्यौँ र उनीहरूले एकाधिकार ढङ्गले चाहिँ यस्ता खालका चाहिँ सञ्जालहरू फिजाइरहेका छन्, यो ठिक भएन नेपालमा भन्ने ढङ्गले त भन्न सकिन्छ नि त। तर एकचोटि दुईचोटि सूचना जारी गर्यो त्यसपछि बन्द गर्ने भन्ने खालको जनताले अहिले बुझिरहेका छ क्या। त्यस हुनाले यथार्थ कुरा के हो त, नेपालमा कहिले यो सामाजिक सञ्जालहरू सुरु भए अनि सरकारले अनुगमनका लागि के कस्तो प्रयत्न गर्यो, रजिस्टर गराउन के कस्तो प्रयत्न गर्यो, यी सबै कुराहरू आउनुपर्छ नि त।
फेरि एउटा पाटो त यो पनि रह्यो नि, जस्तो सामाजिक सञ्जाल चाहिँ सामान्यतया चाहिँ सबै देशमा चाहिँ चलिरहेका छन् नि, त्यहाँ पनि त यो प्रक्रियागत हिसाबले त उनीहरू दर्ता हुनुपर्ने भएकै होला। हाम्रो नेपालमा मात्रै यो खालको अहिले जटिलता चाहिँ किन आइरहेछ? सामाजिक सञ्जाल प्रयोगकर्ता अथवा सामाजिक सञ्जाल चाहिँ त्यसलाई सञ्चालकहरूले नेपालमा आएर चाहिँ दर्ता गर्न किन आनाकानी गरिरहेको हो त त्यसो भए?
यो त अब सरकारको पनि कमजोरी छ नि त, सरकार पनि कमजोरी छ। टाइमदेखि नै उनीहरूले मतलब सरकारले चाहिँ मतलब उनीहरूलाई फलोअप गर्नुपर्थ्यो होइन। अब भन्ने कुरा त नै हो हेर्नुहोस्
हजुर, अब यो पछिल्लो घटनाक्रमले खास गरी यो घटनाक्रम चाहिँ अहिलेको सरकारको लागि चाहिँ प्रत्युत्पादक हुन सक्ला कि नसक्ला?
होइन। अब एउटा डेमोक्रेसीको महत्त्वपूर्ण कम्पोनेन्ट हो होइन सूचना र सञ्चारको विषय होइन। अब सरकारले यस्ता खालको कामहरू गरेर जाँदाखेरि यसले एउटा पर्फर्मेन्समा त प्रश्न खडा हुन्छ सरकारको सन्दर्भमा चाहिँ होइन। सूचनाको हकलाई स्थापित गर्ने विषयमा सरकार अगाडि बढ्नुपर्छ डेमोक्रेसीमा होइन। त्यो काम नगर्नु सरकार चाहिँ के छ भने यो त सरकारले सूचनाको हकलाई विस्थापित गर्नु हुँदैन
हजुर, अब अलिकता राजनीतिक प्रसङ्ग मैले जोड्न खोजेँ। मूलत अब हुन त तपाईँको अब पूर्व पार्टी भनौँ मैले, खास गरी नेकपा एमालेको अहिले विधान महाधिवेशन चलिरहेको छ। यो विधान महाधिवेशनलाई अब तपाईँ त्यहाँ प्रत्यक्ष सहभागी नभए पनि टाढाबाट त त्यसलाई अब्जर्भ गरिराख्नु भएको होला, तपाईँ राजनीतिकर्मी पनि भएको हिसाबले यो महाधिवेशनले के सन्देश दिन खोजिरहेको छ अहिले पछिल्लो समयमा नेपालको राजनीतिमा?
होइन। अब हामीले त भन्दै आएका छौँ नेकपा एमाले सर्वसत्तावादी भयो, व्यक्तिवाद भयो, त्यसले कम्युनिस्ट आदर्श सिद्धान्त, मूल्य मान्यता, लेनिनवादी सिद्धान्तलाई त्यसले वास्तवमा चाहिँ परित्याग गर्यो होइन।
हजुर,
त्यस हुनाले चाहिँ हामीले विद्रोह गरेर हामी यहाँ आएका छौँ। र अहिले त्यहाँ उनीहरूको एमालेहरूको जुन विधान अधिवेशन भइरहेको छ होइन, उनीहरू पार्टीलाई लोकतान्त्रिकरण गर्ने होइन र चाहिँ पारदर्शी बनाउने र डेमोक्रेटिक पार्टीको रूपमा चाहिँ नि अगाडि बढाउने भनेर जुन भनिरहेका छन् होइन, त्यहाँ ताण्डव नृत्य हेर्दाखेरि यस्तो देखिन्छ कि मतलब चाहिँ नि त्यो एकदम सर्वसत्तावादतर्फ अगाडि बढिरहेको होइन। जसरी राज्यमा सदस्यतावाद छ, पार्टीभित्र नै सदस्यतावादको हिसाबले होइन त्यहाँ बनिरहेका नीतिहरू, विधिहरू, विधानहरूका कुरा आउँदा सदस्यतामा तपाईँको चाहिँ नि अब अमुक व्यक्तिलाई चाहिँ निषेध गर्ने होइन, पार्टीमा आउनै नदिने, काम गर्नै नदिनेदेखि लिएर अब जुन अब त्यहाँ संरचनाहरू बनेका छन्, पावर ब्यालेन्सका कुराहरू छन् होइन, त्यहाँ अब विभिन्न आयोगहरू बनेका छन्, पावर ब्यालेन्सका कुराहरू, निर्वाचन आयोग, अनुशासन आयोग, लेखा आयोग होइन, यस्ता आयोगहरूमा अब त्यो निर्वाचित कार्यकारी कमिटीको चाहिँ नि कामलाई इभ्यालुएसन गर्नको लागि बनेका आयोगहरूमा पनि अब पार्टी अध्यक्षले नै अध्यक्षता गर्ने खालको कुराहरू जो आएको छ, त्यसमा त ती नाम खालका मतलब नाम मात्रका चाहिँ मलाई आयोगहरू हुने देखिएको छ होइन। देखि लिएर अब त्यहाँ जति छन् कुराहरू हेर्नुहोस्, अब विधान अधिवेशन भनेको छ, तर त्यहाँ चाहिँ के छ भने आज होइन भोलि पनि, भोलिसम्म केपी ओली भनेर त्यहाँ गीत गाएको छ, नाराबाजी गरेको छ होइन। र मानव विधान अधिवेशन चाहिँ अब 5 वर्षका लागि केपी ओली हो भनेर आम आएका 2200 2500 प्रतिनिधिहरूलाई तपाईँको चाहिँ नि एउटा चाहिँ गीत गाएर सुसूचित मलाई पनि गर्ने काम गरिएको छ। त्यसले गर्दा त्यहाँ व्यक्तिको चुन्ने चुनिने अधिकारलाई पनि तपाईँको भोलिका दिनमा विस्थापित गर्ने खालका कुराहरू देखिन्छ। नाममा विधान अधिवेशन, तर विधानलाई अझ तपाईँको चाहिँ नि एउटा निरङ्कुश बनाउने हिसाबले, डेमोक्रेटिक नबनाउने हिसाबको चाहिँ मतलब त्यहाँ विधानहरू पनि बनाएको सुन्नमा पाइन्छ। अब नीति विचार कार्यक्रम कुरा गर्दा पनि अब त्यो बाहिर आएको छ, नेपाली विशेषताको समाजवाद भन्ने खालको कुरा भएको छ। एकातिर उहाँहरू जब जब भनिरहनु भएको छ, अर्कोतिर समाजवादको कुरा गरिरहनु भएको छ। जब जब समाजवादको साइनो नै अहिले हुँदैन, किन जब जब हिजो पुँजीवादी क्रान्तिका लागि हामीले चाहिँ के छ भने त्यसलाई काम र आज समाजवादी क्रान्ति गरेर जान लागि वैज्ञानिक समाजवादको लक्ष्य ध्येयका साथ समाजवादी क्रान्तिको कार्यक्रमलाई अगाडि बढाएर जानुपर्छ होइन। यस्तै लेपन गरेर जाने खालको मात्रै देखिएको छ। हेर्नु, सारमा भन्नुहुन्छ भने नेकपा एमाले यतिखेर एउटा डेमोक्रेटिक पार्टी होइन, एउटा चाहिँ स्वेच्छाचारी पार्टीको रूपमा चाहिँ अझ अगाडि बढ्ने खालको देखियो। हेर्नुहोस्, वान म्यान।
हजुर, यसले चाहिँ जस्तो अब एउटा उहाँहरूले त भनिरहेको भएको हुन्छ कि नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण हिस्सा भनेको नेकपा एमाले भनेर जसरी उहाँले भनिराख्नु भएको थियो, अब यो चाहिँ विचलन हुँदै गइरहेको छ।
हजुर
नेपाली कम्युनिस्ट आन्दोलनबाट चाहिँ नेकपा एमाले विचलनको बाटोबाट अर्को बाटोतिर चाहिँ जाँदैछ भनेर बुझ्न सकिन्छ त्यसो भए अब।
होइन, निश्चितै नै तपाईँको चाहिँ नि हिजो 5 वर्ष 7 वर्ष अगाडि जुन 26-27 लाख मत ल्याएको थियो होइन एमाले, अहिले त्यही मतमा लाई ढोकेर बसिरहेको छ। जनसङ्ख्या बढेर 40-50 लाख भइसक्यो भोटरहरूको, तर त्यही 27 लाखकै तपाईँको चाहिँ नि ढोकेर बसिराखेको छ होइन। तर हिजोको एमालेको लिगेसी भन्दा नयाँ ढङ्गले जान चाहिरहेको छैन। 10-12 लाख मतहरू निर्वाचनबाटै तपाईँको चाहिँ उसको कमी भइसक्यो होइन। र अब अहिले आएर तपाईँको चाहिँ नि अब स्वाभाविक ढङ्गले अब मूलधारको पार्टी त भनिएको छ, तर मूलधारको पार्टी कता गइरहेको छ त भन्दाखेरि चाहिँ नि गलत दिशामा गइरहेको छ होइन। उसले चाहिँ राज्य सञ्चालन गर्दाका काम कारवाही हेर्नुहोस्, अब समाजवादको कुराकानी गर्ने, तर दलाल पुँजीवादलाई प्रश्रय दिने हिसाबले आर्थिक नीति कार्यक्रमहरू लागू गर्ने होइन, समाजमा चाहिँ गरिबी बेरोजगारीलाई अन्त्य गर्ने, सामाजिक न्यायलाई स्थापित गर्ने खालका कुराहरू होइन, दलाल पुँजीवादी हिसाबले चाहिँ तपाईँको चाहिँ काम कारवाही गर्ने। र अहिले अब सत्ता गठबन्धन पनि त्यो खालको कुराहरू होइन, जो चाहिँ समाजवादी कार्यक्रमहरू, समाजवादी आर्थिक नीति कार्यक्रमका साथ जानुपर्ने भएको छ। अनि सत्ता साझेदार को छ त भने पुँजीवादी, नवउदारवादी पुँजीवादको चाहिँ तपाईँको चाहिँ मतलब चाहिँ विचारको भाग नेपाली काङ्ग्रेससँग सत्ता साझेदार गरिदिएको छ, अनि आफूलाई चाहिँ के भने समाजवादमा जाने भन्ने खालको कुरा गरिरहेको छ। यो विरोधाभासको कुराहरू पनि त्यहाँ देखियो हेर्नुहोस्। अब
हजुर, अब जाँदा जाँदै मलाई एउटा विषय, जस्तो भर्खरै प्रधानमन्त्रीले चीन भ्रमण सकेर नेपाल फर्कनु भएको छ। चीन भ्रमणमा रहँदै गर्दाखेरि विभिन्न कोणबाट टीका टिप्पणी पनि भएका छन् प्रधानमन्त्रीको भ्रमणका सन्दर्भमा। तपाईँको चाहिँ खास कस्तो रह्यो भन्नुहुन्छ? प्रधानमन्त्रीको भ्रमण, चीन भ्रमण चाहिँ सार्थक रह्यो अथवा आलोच्य गर्न योग्य रह्यो अथवा उहाँले जुन ढङ्गबाट आफ्नो उपस्थिति जनाउनु पर्थ्यो त्यो सही ढङ्गले जनाउनु भयो भन्ने लाग्छ, के लाग्छ?
होइन, यसपालिको प्रधानमन्त्रीको चीन भ्रमण त अर्कै एजेन्डाका लागि हो, तर अहिले नेपाल र चीनका बिचमा देखा परेका समस्याहरूका बारेमा कुरा गर्दा एउटा होमवर्क गरेर काम एउटा चाहिँ राम्रो खालको एउटा वर्किङ प्लान लिएर जानु सक्नु पर्थ्यो होइन। अब लिपुलेखकै प्रसङ्ग आउँदा पनि तपाईँको चाहिँ नि हाम्रो लजिकहरू, हाम्रा विचारहरूलाई तपाईँको चाहिँ नि वर्किङ पेपर बनाएर जानु सक्नु पर्थ्यो, त्यही खालको वार्ता संवाद हुनुपर्थ्यो। 2015मै चाइनाले भनेको थियो, ठिक छ हामीले व्यापारिक सम्झौता गऱ्यौँ चिनसँग, के अरे मतलब भारतसँग, तर तपाईँहरूको भनाइ के हो त, आफ्नो लजिक कुरा के होस् आओस् भनेर आजभन्दा तपाईँको चाहिँ नि 10 वर्ष अगाडि भनेको थियो। तर यो बिचमा प्रधानमन्त्री मात्रै होइन, धेरैजना अधिकारीहरू चाइना गए, तर 2015मा त्यसरी चिनले भनेको विषयका आधारमा पत्राचार गर्ने, फलोअप गर्ने, वार्ता गर्ने काम भएन। 81 अहिले अब अर्को एउटा सम्मेलनमा गइरहेको बेलामा चाहिँ तपाईँको चाहिँ नि लिपुलेकको कुरा उठाएको भन्ने कुरा छ। त्यो व्यक्तिले उठाएर के अर्थ भयो? नेपाल सरकारको डकुमेन्टहरू हामीले बनाएर हामी गयौँ कि गएन चिनसँग, होइन? यो कुराहरू छ। त्यसरी बिआरआईकै कुरा छ, बिआरआईमा सम्झौता गर्ने कामहरू गरिएको छ, तर बिआरआईलाई क्रियान्वयन गर्ने कुरामा चाहिँ हाम्रा दृष्टिकोणहरू, हाम्रा धारणाहरू, हाम्रा प्रपोजलहरू के थिए त्यो कुरा गर्न सकेन। यी चिनले तपाईँको चाहिँ सीमा नाकामा तपाईँको चाहिँ पचासौँ सयौँ ट्रकहरू तपाईँको चाहिँ जाम भइरहेका छन्। त्यसलाई खुलाएर नेपाल चिनको बिचको व्यापारलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि ज्वलन्त समस्याहरू छन् नि त, होइन? त्यसो हुनाले चाहिँ त्यो पाटाबाट हेर्नुहुन्छ भने अब जानुभयो आउनुभयो यति मात्रै कुराहरू भएको छ। र बाहिर के प्रचार गरिएको छ भने प्रधानमन्त्रीले बोल्नु पऱ्यो। अब व्यक्तिले बोलेर के अर्थ रहन्छ र? त्यो त के हुनु पऱ्यो भने वर्षौँसम्म तपाईँको नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ डकुमेन्ट बनाउन सक्नु पऱ्यो नि। हाम्रा चाहिँ प्रधानमन्त्रीहरू, हाम्रा मन्त्रीहरू विदेशमा गएर बोल्छन् भने विथ डकुमेन्ट हुनु पऱ्यो। त्यो नेपाल सरकारको अथोरिटीबाट जानु पऱ्यो, नेपालको संसदभित्र ती खालका कुराहरू छलफल हुनु पऱ्यो। अन्य जान्छ। अहिलेको विदेश सम्बन्धकै कुरा गर्ने भने भारतसँग सम्बन्धका कुराहरू छन्, होइन? आज भारत भ्रमणमा त जाने, तर वर्षौँदेखिका नेपाल भारतका जुन समस्याहरू आएका छन् त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा त्यहाँ गएर भाषण गरेका भरमा होइन नि त, डकुमेन्ट चाहिँ हामी जान सक्नु पऱ्यो। तर त्यो डकुमेन्ट त छैन तयार गरेको, हेर्नुहोस्। अनि गएर भाषण गरिदिएका आधारमा हामीले यहाँ आएर चाहिँ हामी राष्ट्रवादी हुने भन्ने खालको जुन प्रचारहरू भइरहेको छ नि, यो त एकदमसँगले चाहिँ गलत कुरा हो। हेर्नुहोस्, हामीले चाहिँ साँच्चीकै देशभक्त हुने हो, राष्ट्रियतालाई अगाडि बढाएर जाने हो भनेदेखि अहिले जुन राष्ट्रियतामा आएका चुनौतीहरू छन्, समस्याहरू छन्, सीमा अतिक्रमण कुराको छ, होइन?
हजुर।
तपाईँको नेपाली सीमालाई तपाईँको चाहिँ भारतले हडप्ने काम गरेको छ, सीमा खुल्ला सीमाको समस्या छ, असमान सन्धि सम्झौताहरू भएका छन्, होइन? अब यी धेरै समस्याहरूका बिचबाट नेपालको राष्ट्रियता देखेर चुनौतीपूर्ण अवस्थामा छ। त्यस्तो अवस्थामा त हामी विदेश भ्रमण जान्छौँ, चाहे चिन जान्छौँ, चाहे चाहिँ भारत जान्छौँ भने त यी समस्याहरू हल गर्ने तहबाट हाम्रा चाहिँ के छ भने भिजिटहरू हुनु पर्यो। अब चाहिँ मतलब चाहिँ सरकार प्रमुखहरू भिजिटमा जाने अनि कुनै त्यो सरकारले के गिफ्ट दियो भने कि राम्रो चाहिँ मतलब चाहिँ भ्रमण सफल भयो भनेर हामी मक्ख पर्ने वा केही पैसा आर्थिक सहयोग गर्यो भन्ने मक्ख पर्ने खालको कुरा। तर वर्षौँदेखिका समस्याहरू उर्जाती भइरहने, पेन्डिङ भइरहने, त्यसले गर्दाखेरि आज नेपालको आर्थिक विकास नै तपाईँको चाहिँ साँच्चै भन्नुहुन्छ भने मैले त भन्दै आइरहेको छु, भारतका कारण नेपालको आर्थिक सामाजिक विकास आज चुनौतीपूर्ण अवस्थामा छ, हेर्नुहोस्, होइन? नेपालबाट उत्पादन भएका वस्तुहरू भारतमा नपाउने, होइन? मतलब चाहिँ भारतको बजार नपाउने, अनि नेपालका जलस्रोतहरू सबै चाहिँ भारतीय बजार भारतीयले कब्जा गरिएको अवस्था छ। अनि नेपालले कसरी आर्थिक विकास गर्ने भन्ने कुरा त एक सय प्रश्न खडा भएको छैन, हेर्नुहोस् त अब, होइन? यी समस्याहरू छन्, होइन? त्यसो भएको हुनाले चाहिँ नि यी समस्याहरूलाई हल गर्ने हिसाबले हाम्रा भ्रमणहरू हुनु पर्यो, हाम्रा दृष्टिकोणहरू, हाम्रा चाहिँ मतलब कुरा लानु पर्यो, वान टु वान वार्ता गर्न सक्नु पर्यो। एकचोटि होइन पटक पटक वार्ता गर्नु पर्यो। पत्रचार गरेकै थियो नि भनेर होइन कि एकचोटि पत्रचार गरेपछि त्यो भएन भने फेरि त्यसलाई फलोअप गर्न सक्नु पर्यो हामीले समस्या समाधान गर्न। हेर्नुहोस्, अब 10 वर्षदेखि लिपुलेको समस्या छ, आजसम्म हाम्रो चाहिँ प्रभावकारी पहल कदमी भएका छैन, होइन? भारतीय तपाईँको चाहिँ सुरक्षा फौज नेपाली भूमिमा बसेको चाहिँ 6-7 दशक भइसक्यो। यसलाई कसरी हल गर्ने भन्ने बारेमा राष्ट्रिय हिसाबले, अन्तर्राष्ट्रिय हिसाबले हामीले लबिङ गर्नु पर्थ्यो। नेपाली नक्सा हामीले छाप्यौँ, तर तपाईँ त्यसलाई लगेर भारतमा न दर्ज गऱ्यौँ, न संयुक्त राष्ट्रसङ्घमा दर्ज गऱ्यौँ, न चाइनालाई पनि जानकारी गराएका छैनौँ हामीले अफिसियल हिसाबले। भनेपछि त अनि तपाईँको न नेपालभित्र नै नेपालको क्षेत्रफल कति हो होइन भन्ने कुरा न हामीले कुनै पाठ्य सामग्रीमा छापिरहेका छौँ। अब सूचित नक्सा त नभनौँ, तर अहिलेको नयाँ नक्सा अनुसारको तपाईँको चाहिँ हाम्रो नक्साको क्षेत्रफल कति हो, त्यहाँ कति को को मान्छे बसोबास गर्छन्, किन त्यहाँ चाहिँ मतलब चाहिँ भारतीय सैनिक आएर बसिरहेको छ, किन हस्तक्षेप भइरहेको छ भन्ने कुरा नेपाली जनतालाई जानकारी गराउने कामहरू गर्नु पर्दैन थियो। यी कुनै कामहरू नगर्ने, खालि तपाईँको चाहिँ राष्ट्रवादको मात्रै चाहिँ तपाईँको चाहिँ के भने बिला लाएर हिँडेर त काम हुँदैन नि त।
यो परिस्थिति रह्यो। खनाल सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, यहाँलाई पनि धन्यवाद छ। नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता प्रेमलकुमार खनाल। खास गरी हामीले सरकारले पछिल्लो समयमा सामाजिक सञ्जाललाई रोक लगाए सँगसँगै त्यसले सिर्जना गरेको परिस्थिति, त्यसले आम जनमानसमा पनि पारिरहेको प्रभाव र मुलुकको हरेक क्षेत्रमा त्यसको प्रभाव अब देखिन थालिसकेको छ। र यो कदम सरकारले किन चाल्यो, यसले राजनीतिक तहमा चाहिँ यसले के सन्देश दिन खोजिरहेको छ, एउटा त्यो पक्षमा पनि कुराकानी गऱ्यौँ भने सँगसँगै भर्खरै प्रधानमन्त्रीको चीन भ्रमण कति सार्थक र छिमेकसँग नेपालले कूटनीतिक तहमा गरिरहेका प्रयासहरू के कस्ता रहेका छन् त्यो विषयमा पनि हामीले चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना प्रबुद्ध व्यक्तित्व जो नेकपा एकीकृत समाजवादीका चाहिँ उहाँ नेता पनि हुनुहुन्छ, प्रेमलकुमार खनालसँग आज हामीले सिधा संवाद गर्यौँ। आजको सिधा कुरा यति।
सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।